जय मसीह, जय मसीह। भएन ल, जय मसीह, हालेलुया। खुसी हुनुहुन्छ तपाईँहरू? ओके, हामी केही गीतहरूलाई गाउँदै आजको सङ्गतिलाई सुरु गर्नेछौँ। ओके, हामी येशूसँगको हिँडाइ भन्ने गीतलाई हामी सबैजना मिलिकन गाउनेछौँ ल। ताली बजाउँदै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। सलल खोला बग्दैछ, येशूमा मात्र जीवन छ। सलल खोला बग्दैछ, येशूमा मात्र जीवन साँच्चै हो, येशूमा मात्र जीवन साँच्चै हो। येशूसँग जीवन छ है, त्यो जीवन म भित्र बढ्दैछ है। येशूसँग जीवन छ है, त्यो जीवन म भित्र बढ्दैछ है। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। रात परे बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। आमेन, आमेन। हाम्रो येशूसँग हिँड्नु चाहिँ साह्रै मजाको कुरा हो। आमेन। धेरैचोटि चाहिँ हामी येशू बिनाको जीवन जिएको कारणले गर्दा, येशू बिनाको यात्रा हामीले हिँडेको कारणले गर्दाखेरि हामीले यात्रा चाहिँ दुःखमा भोग्नुपर्छ। हामीले जिउँदै गरेको जीवन चाहिँ हामीलाई धिक्कार लाग्छ। हामीलाई के भन्छ, आफ्नो जीवन देखिकन नै हामीलाई धिक्कार लागिकन आउँछ। म त के को लागि बनिएको हो र, म त के, मेरो लाइफ, मेरो त लाइफमा दुःखै दुःख छ भन्ने कुरालाई हामी धेरैचोटि सोची पठाउँछौँ। तर जसै हामी येशूको हातलाई पक्रिकन हिँड्न थाल्छौँ, हामीलाई जिउँदै गर्दा मजा लाग्न थाल्छ। आमेन। संसारमा छ हामीलाई दुःखहरू आउँछ, कष्टहरू आउँछ, को पनि छैन।
दुःख न उसको जीवनमा दुःख नआउने चाहिँ सबैको जीवनमा दुःख आउँछ। तर इसाई जाति चाहिँ त्यो दुःखभित्रको समाधानलाई, दुःखभित्रको आनन्दलाई देख्ने जाति चाहिँ इसाई जाति हो। आमेन, आमेन।
हालेलुया। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू केही थोक चाहिँदैन। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू केही थोक चाहिँदैन। हालेलुया। येशूको साथ छ भने वास्तवमा साँच्चै र संसारमा केही थोक चाहिँदैन, किनकि तपाईँलाई केही कुरा अभावै त हुन दिनुहुन्न उहाँले। बुझ्नुभयो नि? आज हामी संसारको प्रेममा पऱ्यो भने अब तपाईँहरू त छैन होला त्यस्तो, तर कति यस्तो हुन्छ, संसारको प्रेममा पऱ्यो भने तिमी भयो भने म त तिम्रो लागि रुखको फेद पनि बसेर जिन्दगी बिताइदिन्छु भन्छ। त्यो चाहिँ भन्ने भनाइ मात्रै हो, तर रियलमा चाहिँ सक्दैन। तर परमेश्वरको प्रेमको साथमा तपाईँ हुनुहुन्छ भने तपाईँले यो जिन्दगी दुःखैमा बिते पनि तपाईँ बिताउन राजी हुन सक्नुहुन्छ। हालेलुया। राजी हुन सक्नुहुन्छ। यदि प्रभुको साथ छ भने दुःख पनि हामीलाई लागि नि आनन्दको ठाउँ बनाइदिन्छ। हामीलाई प्रभुको साथ छ भने नि हामी केही छैन, हामीसँग केही छैन भने पनि हामी त्यहाँभित्र नै म जिउन सक्छु प्रभु भनेर राजी हुन सक्छौँ। बुझ्नुभयो नि? तर प्रभुको साथ छैन भने चाहिँ के हुन्छ भने, प्रभुको साथ छैन भने चाहिँ के हुन्छ भने उसँग प्रशस्तै भएर पनि मर्नु मनपर्छ, जिउनु मन पर्दैन, बाँच्नै मन पर्दैन। किन? किनकि परमेश्वर मात्रै त्यो शान्ति, त्यो स्रोत हुनुहुन्छ। हालेलुया, हालेलुया। यदि परमेश्वरको साँचो तपाईँले त्यो प्रेमलाई बुझ्नुभएको छ भने तपाईँले दुःखै दुःखमा जिन्दगी बिताए पनि तपाईँ यस प्रभुमा राजी छु, त्यही जिन्दगी बिताउन राजी छु भन्न सक्नुहुन्छ है। हालेलुया। मलाई लाग्छ यो लाजरसको घटनालाई सम्झिँदा मलाई लाग्छ लाजरसले दुःखै दुःख जिन्दगी बिताउन सक्यो, के कारणले सक्यो होला भन्दा मलाई लाग्छ पक्कै पनि लाजरसले चाहिँ प्रभुसँग चाहिँ उसको जिन्दगी साटेको थियो, नत्र स्वर्ग जाँदैन थियो नि त लाजरस, होइन? लाजरसको जिन्दगी बाँच्ने दुःखै दुःखमा थियो। मरेपछि फेरि लाजरस स्वर्गको घटनाहरू हामी प्रत्यक्ष बाइबलमा भेट्छौँ। लाजरस स्वर्ग गयो है, तर ऊ दुःखै दुःखमा बाँच्दै गर्दा नि उसको प्रभुसँगको एउटा प्रतिज्ञा थियो, म यही दुःखमा पनि प्रभु तपाईँसँग रमाउन सक्छु, म राजी छु भनेर उहाँले लाजरसले त्यो स्वीकारेको कारणले गर्दा मलाई लाग्छ लाजरसले दुःखमा पनि परमेश्वरको उपस्थिति भेट्यो, अन्त्यमा गएर स्वर्ग गयो। यदि लाजरसले दुःखमा बस्दा प्रभु नभेटेको भए स्वर्ग पनि जाँदैन थियो।
महत्त्वपूर्ण कुरा चाहिँ लाजरस दुःखमा जियो भन्दा पनि लाजरसले प्रभुको उपस्थिति भेटेको थियो। आमेन। अनि यो उपस्थिति उसलाई दुःखभित्र पनि उसलाई के गर्न सकेन, उसको अनन्त जीवनलाई खोज्न सकेन, उसको आनन्दको जीवनलाई खोज्न सकेन। शरीरमा हेर्दा आइया भन्दै थियो होला, तर आत्मामा उसले प्रभुसँग आनन्द मनाउँदै थियो। त्यस कारणले गर्दा नै हो लाजरस स्वर्ग गएको। त्यही बिचमा फेरि एउटा घटना अर्को पनि छ। एउटा धनी मानिस छ त्यसको बिचमा। त्यो धनी मानिसले सुखमा जिन्दगी जियो, तर प्रभु कहिले भेटेन, अन्तिममा गएर नरक गयो। हेर्नुहोस् है, त्यो धनी मानिसले सुखमा जिन्दगी जियो। त्यहाँ कथा पढ्नुहोस्, त्यसले मलमलको लुगा लाउँथ्यो, एकदमै दामी दामी वस्त्र लाउँथ्यो, खानेकुरा पनि परिकार परिकारको कुन खाने होइन, अलिकति मिठो भनेर फाल्न पनि सक्थ्यो, फालिदिन्थ्यो। त्यो फालेको कुकुरलाई टिपेर खान्थ्यो। सायद लाजरस त्यही झरेको त भेडा पनि टिपी खान्थ्यो होला लाजरसले पनि। सुखमा जिन्दगी जियो, तर विडम्बना भनौँ, दुःखको कुरा चाहिँ के भन्दा प्रभु भेटेन कहिले पनि त्यसले। अन्तिममा गएर नरकमा पीडा परेर तडपिएर भनेछ, मलाई एक थोपा पानी लिएर मेरो जिब्रोमा हालिदिनुहोस्, म त छटपटेर यहाँनिर एकदमै गाह्रो भइरहेको छ, मर्न पनि सकेको छैन, बाँच्नलाई पनि मलाई शान्ति छैन, म गाह्रो भयो, मलाई पोलेर म एकदमै छटपटीमा छु, मलाई एक ग्लास एक थोपा पानी, एक थोपा पानी कति हुन्छ तिक्लिक्क झर्केन, एक थोपा पानी मेरो जिब्रोमा हालिदियोस् ताकि म अलिकति भने आनन्दको महसुस गरौँ भनेर त्यति छटपटेको छ। हेर्नुहोस्, त्यही भएर हामीले यो संसारमा कस्तो जिन्दगी जिउँ भन्दा पनि कोसँग जिन्दगी जिउँदैछौँ, बुझ्नुभयो नि, कोसँग भएर हामी जिन्दगी जिउँदैछौँ। यदि परमेश्वरसँग भएर जिउँदैछौँ भने नि हामीले दुःखको बिचमा नि हामी भन्न सक्छौँ, धन्यवाद प्रभु, तपाईँ मसँग त हुनुहुन्छ। हालेलुया। दुःखभित्र हुँदैन तपाईँले धन्यवाद प्रभु भन्नु, तपाईँले त्यहाँभित्र आनन्द भेट्न सक्नुहुन्छ। अनि मैले भन्दै थिएँ आनन्द, अघि विषय भने त आनन्द, आज विशेषमा तपाईँलाई आनन्दको विषय बताउँछु। हामी संसारले खोजेको वास्तवमा आनन्द हो, संसारले खोजेको आनन्द हो। केही नहुने भन्छ साइकल चढ्दा मलाई कति आनन्द हुन्छ, साइकल चढ्छ, साइकल चढ्दा नै हुँदैन। अनि अलिक बाइक चढ्नु त अझै आनन्द हुन्थ्यो होला, अन्त बाइक चढ्छ, बाइक चढ्दा नै आनन्द भेट्दैन। एकछिन चाहिँ कुदै 2-4 दिन चाहिँ भेट्छ होला, हर हर होइन्जेल चाहिँ त्यहाँबाट हुँदैन है। गर्दा गर्दा गाडी किन्छ होला, त्यो पनि हुँदैन। घर बङ्गला बनाउँछ होला, त्यो पनि हुँदैन। अनि यो खोज्ने क्रममा, उसको खोज्ने क्रममा जिन्दगी बुढो हुन्छ, मरेर जान्छ, भेट्दैन। भौतिक कुरामा आनन्द छैन। त्यसको मतलब चाहिँ संसारको भौतिक थोकमा चाहिँ आनन्द पाइँदैन। एकछिन चाहिँ अलिकति रहर पुरा भएको एउटा पाएको कुरा, मागेको खोजेको कुरा भेटायो भने रहरको अलिकति पुरा हुन्छ चाहिँ 2-4 दिन भए जस्तो हुन्छ, तर वास्तवमा हुँदैन। भौतिकमा जिन्दगीभरि खोज्नुहोस्, भौतिकमा आनन्द कहिल्यै भेटिँदैन। तर आनन्द चाहिँ कहाँबाट सुरु हुन्छ, आज हामी यो वचनद्वारा हामी हेर्नेछौँ। म थोरै मत्तीको 12:28 पढिदिनेछु। हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। हे सबै मेहनत गर्ने, परिश्रम गर्नेहरू हो, बोझले दबिएकाहरू पनि हो, आओ म कहाँ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। म तिमीहरूलाई विश्राम दिनेछु। भन्नुहोस् न, येशूमा विश्राम छ भन्नुहोस् न। येशूमा आनन्द छ भन्नुहोस्। विश्राम लिँदा आनन्द आउँछ नि, होइन? विश्राम लिनु भनेको आनन्द पनि हो है। फेरि विश्राम लिनु भनेको चाहिँ आनन्द पनि प्राप्त गर्नु हो, बुझ्नुभयो नि? येशूले भन्नुभएको यो वचन हो, हे सबै मेहनत गर्नेहरू, हे सबै बोझले दबिएकाहरू, आओ। तिमीहरूले कहाँ खोज्दैछौ शान्ति? तिमीहरूले कहाँ खोज्दैछौ आनन्द? आओ म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु, म तिमीलाई शान्ति दिन्छु, म तिमीलाई आनन्द दिन्छु। परमप्रभुले यसरी भनिरहनु भएको छ। तर आज मान्छे कहाँ छ? आनन्द शान्ति चाहिँ संसारकै भौतिकमा खोज्दैछ, भौतिकमा खोज्दैछ। सुन्नै सकेको छैन प्रभुको आवाज मानिसहरूले।
यो ग्यारेन्टी छ। भौतिकमा दाँत फुस्केर सेतो केस भएर हैन मर्ने हिटिक हिटिक अवस्थामा पुग्दा पनि तपाईँले भौतिकमा कहिल्यै आनन्द पाउनुहुन्न। यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। किनभने आनन्द भनेको कुरा चाहिँ भौतिकले होइन, आनन्द भन्ने कुरा चाहिँ आत्माले दिने कुरा हो। भौतिकले के दिन्छ? भौतिकले हाम्रो इच्छा, एउटा भनाइ छ, भौतिक भनेको रुपियाँ पैसा होइन, रुपियाँ पैसाले तपाईँको एक डेढ लाखको, एक डेढ करोडकै भनौँ, दामी सोफा किन्न सक्नुहुन्छ। यस्तो टक गर्दा फोल्डिङ चेन्ज भएर टक्क अर्कै हुने, टक्क फोल्डिङ चेन्ज हुने किन्न सकिन्छ भौतिकले। तर त्यो सोफामा सुत्देर त्यो आनन्द चाहिँ किन्न सकिँदैन। सोफा किन्न सक्नुहुन्छ, बेड किन्न सक्नुहुन्छ, तर आनन्द त्यहाँको निन्द्रा किन्न सकिँदैन। त्यो निन्द्रा कहाँबाट आउँछ? आनन्दबाट आउँछ। जब तपाईँको हृदयमा आनन्द छ भने भुइँमा सुत्दा नि आनन्द आउँछ। मैले एउटा पिक्चर देखेको थिएँ, एउटा ड्रइङ गरेको। एउटा मान्छे चाहिँ 50 तलाको घरमा सुतिरहेको थियो है, सुतिरहेको थियो, सुन्नुहोस् है। अनि त्यो मान्छे नि एकछिन पनि उठ्छ, टाउको कराउँछ, फेरि ढल्किन्छ, फेरि उता पल्टिन्छ, उता पल्टिन्छ, फेरि उठ्छ, यताउति हिँड्छ, उठ्छ, रातै बितेर जान्छ त्यसको, रातै बितेर जान्छ। त्यसले एक झपक्क पनि मिठो सुत्न पाउँदैन। हेर्नुहोस् है, महलमा बसेको मान्छे छ, उसले एक निद्रा सुत्न पाउँदैन। तर अर्को पिक्चर मैले यस्तो खालको देखिरहेको थिएँ, जो चाहिँ आफ्नो मेहनत परिश्रम सकेर आउँछ अनि भोजन खान्छ, अनि उसको ओछ्यान भुइँमा म्याट लगाउँछ, जस सुत्छ घर घर घुर्न थाल्छ। हालेलुया। अनि यो आनन्दले नै हामीलाई शक्ति दिन्छ। आनन्द चाहिँ शक्ति पनि है। प्रभुको वचन लेखेको छ, प्रभुको आनन्द मेरो बल हो। बुझ्नुभयो नि? प्रभुको आनन्द चाहिँ मेरो बल हो। जुन आनन्दले मलाई के दिन्छ? केही कुरा गर्ने एउटा नयाँ उत्साह दिन्छ, नयाँ बल दिन्छ। आनन्द यस्तो शक्तिशाली कुरा हो। हेर्नुहोस्, आज परमप्रभु भन्छ, हे सबै मेहनत गर्नेहरू हो अनि बोझले दबिएकाहरू पनि हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। हालेलुया। आनन्द दिन्छु, शान्ति दिन्छु, जीवन दिन्छु। यसको मतलब यो विश्राम भनेको मतलब तपाईँले भुसुक्क सुतेर घाम आधा आउँदा नउठ्ने भनेको होइन। विश्राम भनेको के हो? जीवन दिन्छु भनेको। हेर्नुहोस् है, शान्ति दिन्छु भनेको, आनन्द दिन्छु भनेको। आज यो आनन्द मान्छेले कहाँ खोज्दैछ? संसारमा खोज्दैछ। प्रियहरू, आज तपाईँ र मलाई चाहिँ परमेश्वरले यस्तो चाबी दिनुभएको छ यो आनन्दलाई भेटाउनको लागि। अब तपाईँ र मलाई भौतारिनु पर्दैन। हालेलुया। भौतारिनु पर्दैन। केवल परमेश्वरको उपस्थितिमा आउनुहोस्। कहाँ आउनुहोस्? केवल परमेश्वरको उपस्थितिमा आउनुहोस्, किनकि उहाँको उपस्थितिले मात्रै यो आनन्द हामीलाई दिन सक्छ। हालेलुया। मत्ती 7:7 प्रभु येशू भन्नुहुन्छ, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले घचघच्याउँछ त्यसको निम्ति उघारिनेछ। हालेलुया। प्रभु चाहिँ खोज, माग, घचघचाउ। आज कहाँ खोज्ने, कहाँ माग्ने, कहाँ छ त्यो स्रोत, कहाँ चाहिँ हामी ढकढकाउँछौँ? हेर्नुहोस् है, जस्तो कि मलाई खाजा खानु मन लागिरहेछ है, म ग्यारेजमा गएर मलाई खाजा बनाइदिनुहोस् न, म त्यहाँ ढकढकाइदिन्छ मलाई त्यहाँ खाजा ग्यारेजमा गएर। हजुर, ग्यारेजमा गएर चाहिँ मलाई चाउमिन बनाइदिनु अनि मोमो बनाइदिनु, यो बनाइदिनु भनेर दिन्छ त्यहाँ? जानेछौँ नि हामीले होइन, कहाँ माग्नुपर्ने भन्ने कुरा। आज किन हामीले यो शान्ति र आनन्द माग्न नजानेको? यो खोज भनेको हो, तिमीहरूले म भित्र आएर खोज भनेको परमेश्वरले, मसँग आएर खोज। प्रभुले भन्छ, म भित्र आएर खोज। तर हामी के भन्छौँ? होटलमा गएर मागेको भए त एकै शब्दले काम पुगिहाल्थ्यो, घाँटै सुकेर उफ्रियो भने त्यहाँ पाउँदै पाउँदैन, बरु लट्ठी पो पाउँछ उल्टै, होइन? अनि आज हामी पनि त्यस्तै मूर्खता भइरहेछौँ। परमेश्वरलाई भन्छ, खोज, माग, घचघचाउ।
किनकि तिमीहरूको सम्पूर्ण माग पुरा गर्ने म परमप्रभु हुँ भनेर परमप्रभु भन्नुहुन्छ। हालेलुया। यूहन्नाको पत्रलाई फेरि पनि म पढिदिन्छु, 15:7 तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने जे तिमीलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति हुनेछ। प्रभु येशू ख्रीष्टले भनेको यो चाहिँ स्वयं प्रभुले भनेको, जे यदि तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूभित्र रह्यो भने जे तिमीलाई इच्छा लाग्छ माग। अब के माग्ने? आनन्द माग्नुहोस्, शान्ति माग्नुहोस्। जसको जीवनमा आनन्द शान्ति छ नि, त्यसको जीवनमा कुनै पनि समस्याले उसलाई लडाउन सक्दैन। जसको जीवनमा शान्ति आनन्द छ भने, किनभने यो चाहिँ किन्न नसकिने कुरा हो। मलाई एउटा मजाको एउटा घटना, बाइबलमा लेखेको एउटा घटना याद आउँछ, सोलोमन राजाको। सोलोमन राजाले परमेश्वरसँग प्रार्थना गरेर, एकदमै प्रभुलाई प्रार्थना गरेर अनि प्रभुले आएर भनेछ, छोरा तिमी के इच्छा गर्छौ, के माग्न चाहन्छौ भनेर प्रभुले त्यहाँ सोध्दै गर्दाखेरि सोलोमनले भन्छ, मलाई ज्ञान र बुद्धि दिनुहोस्। उसले भनेन मलाई धन दिनुहोस्, मैले कहाँबाट शान्ति पाउँछु खोजेको भेटाइनँ, मलाई धन दिनुहोस् भनेर उसले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। जसै परमेश्वरले उसको मागलाई एउटा, उसको माग एउटा असल देखेको कारणले गर्दा परमेश्वरले भन्नुभयो, म तिमीलाई ज्ञान र बुद्धि मात्रै होइन, अब तिमीलाई अझै अझै तिमीलाई त्यसभन्दा बढ्ता गरी आशिष पनि दिन्छु भन्नुभएको छ। हालेलुया। प्रभुलाई भनौँ, प्रभुले चाहिँ माग, म तिमीलाई आज हामी प्रभुसँग भनौँ, प्रभु यो समय म तपाईँको शान्तिलाई माग्दछु, तपाईँको उपस्थितिलाई माग्दछु, यो समयमा तपाईँको उपस्थितिलाई खोज्दछु, किनभने मेरो खोजाइ तपाईँ हो। आउनुहोस् हामी यो समय प्रार्थना गरौँ। Hallelujah. Yes Father, oh Jesus, hallelujah, oh Jesus. भन्नुहुन्छ, मलाई तिमीले रोजेनौ तर मैले तिमीलाई रोजेँ र तिमीहरू गएर फल फलाऊ, तिमीहरूका फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे। जे तिमीहरूले मेरो नाउँमा पितासँग मागौला उहाँले तिमीहरूलाई दिनुहुन्छ। आज प्रभु भन्नुहुन्छ, तिमीहरूले मलाई रोजेनौ तर मैले तिमीलाई रोजेँ, मैले तिमीहरूलाई खोजेँ, अब तिमीहरूले धेरै फल फलाऊ। त्यो फल चाहिँ के हो? शान्तिको फल, आनन्दको फल। यो संसारलाई चाहिएको छ आनन्द, संसारलाई चाहिएको छ आनन्द, शान्ति। अनि त्यो शान्ति र आनन्दको फल आज फलोस् भनिकन प्रभु चाहनुहुन्छ। जसको जीवनबाट शान्ति र आनन्दको फल फल्छ, प्रभु भन्नुहुन्छ। ओ हालेलुया। रिमा शाकुरा बाशा लेसुन्दरिया कालाबासे। हालेलुया। पिता, म प्रार्थना गर्छु यो समय तपाईँको वचनले प्रभु हामीलाई जुन प्रकाश खोल्नुभएको छ प्रभु, हामी हिजोसम्म भौतारिँदै थियौँ होला, शान्ति त भौतिकमा पाउँछ होला भनेर, शान्ति त संसारको कुरामा भेटाइन्छ होला भनेर, तर आजको दिन तपाईँको वचन छ, जसले मसँग माग्छ त्यसले पाउँछ। आज हामी तपाईँसँग भएर यो कुरालाई माग्छौँ, तपाईँको शान्ति प्रभु हामीलाई दिनुभएको छ, किनभने तपाईँ मात्र यो शान्तिको परमेश्वर हुनुहुन्छ। म प्रार्थना गर्छु प्रभु, जतिजनाले यो समय हामीसँग यो प्रार्थनामा जोड्नुभएको छ प्रभु, तपाईँको छोराछोरीको जीवनमाथि म आशिष बोल्छु। तपाईँको शान्ति, तपाईँको आनन्द, ओ तपाईँको आशिष प्रभु यो समय म तपाईँको छोराछोरीको जीवनमाथि म रिलिज गर्छु येशूको नाउँमा, येशूको नाउँमा। आज यो शान्ति कसैले खोज्न सक्दैन, किनकि यो चाहिँ तपाईँले यो आफ्नो जनहरूलाई, आफ्नो छोराछोरीलाई दिइसक्नु भएको छ। येशूको नाउँमा प्रत्येकको जीवनमाथि यो आशिषलाई बोल्छु, प्रत्येकको जीवनलाई यो समय म घोषणा गर्दछु तपाईँको शान्ति, तपाईँको आनन्दलाई।
पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै कुराबाट प्रभु तपाईँलाई महिमा होस्। धन्यवाद बुबा, धन्यवाद। सबै महिमा तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थना गर्छौँ जिउँदो सर्वशक्तिमान प्रभु येशू ख्रीष्टको नाउँबाट। आमेन, आमेन।